रवि लामिछानेको रिहाईको माग गर्दै पूर्व सेनापतिले रूपन्देही अदालतमा दिए यसरी निवेदन। रवि लामिछानेको नक्कल गर्दै विश्वप्रकाश शर्माले भने तिम्रो पिताजीको शासन हो। गृहमन्त्रीलाई विश्वप्रकाश शर्माको प्रश्न, रवि र छविलाई जेलमा थुन्ने हो नि, जीवी राईले मलेसियाबाट ल्याउन किन सकिएन? रवि लामिछानेको बारेमा के भन्छन् त जनताहरू? रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 बाट आयो यस्तो खबर। रवि लामिछाने छुट्ने के हुँदैछ तयारी? रवि लामिछानेको पेशी हिजोको लागि तोकिएको थियो, किन गरियो त क्यान्सल? यी र यस्तै विषयको जानकारी सहित तपाईहरु समक्ष उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, किनकि निकै महत्त्वपूर्ण छ। तपाईहरुले यदि हामीलाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर साथ दिनुहोला। यदि टिकटक या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सारा नेपाली माझ पुर्याउनुहोला। अब तपाईहरु समक्ष सुरुमा हामी यो एउटा भिडियो सर्वसाधारण जनताले बोलिरहेको एउटा भिडियोको एउटा क्लिप तपाईहरुलाई सुनाउने प्रयास गर्छौं। तपाईहरुले सुन्नुहोस् र हामी पनि सुन्छौं, सँगै यो एउटा भिडियो क्लिपलाई सुनौं, त्यसपछि अन्य विषयवस्तुतर्फ लागौंला।
4 करोड रुपियाँको बिगो लागेको रवि लामिछानेलाई 78 अरबकै बिगो चाहिँ भराउने जसरी जुन एउटा चाहिँ सहकारी ठगको सबैभन्दा नाइके मात्रै होइन, उही मात्रै हो भनेर जुन भनेको छ, राजनैतिक प्रतिशोध नै हो।
म यहीँबाट सम्बोधन गर्छु नेपाली जनतालाई नमस्कार गरेर, मेरा दाजुभाइ दिदी बहिनी दाजु आमालाई।
त्यही त
रविलाई फसाइएको हो।
मान्दैनन् उनीहरू।
देउपा काङ्ग्रेसले, एमाले, केपीले आफ्नो जनमत बढाउनलाई रविलाई ट्र्याकमा पारेको हो।
एकदम एकदम
जनताले यो कुरा बिस्तारै बुझेर दुइटै
होइन, यता सुन्नु न, तपाईँ यता सुन्नु न, तपाईँ रविलाई पक्रिँदाखेरि जनमत बढ्छ।
राणाको सिङ फुकाल्छन्। उसको केही हो।
सुन्नुभयो त बुवाले के भन्नुभयो, के भन्दैछन् जनता, के हुँदैछ रवि लामिछानेको मुद्दाको बारेमा, के गरिँदैछ? रवि लामिछाने माथि प्रतिशोध साधेकाहरू प्रतिशोधेहरूले, म त उनीहरूलाई प्रतिशोधे भन्छु, प्रतिशोधेहरूले जति हुलदङ्गा मचाए पनि यहाँ पूर्व सेनापतिदेखि, पूर्व प्रधानमन्त्रीदेखि, पूर्व कलाकारदेखि, पूर्व हरेक क्षेत्रका पूर्व न्यायाधीशदेखि पूर्व प्रधान न्यायाधीशहरूसम्मले रवि लामिछानेको पक्षमा वकालत मात्र होइन, रवि लामिछानेलाई दृढताका साथ साथ दिएका छन्, हस्ताक्षर अभियानमा साथ दिएका छन्, निवेदन हालेर साथ दिएका छन्, रविलाई छोड्नुपर्ने आवाज उठाएर साथ दिएका छन्। यति हुँदाहुँदै पनि यदि रवि लामिछानेमाथि अझै पनि प्रतिशोध साधेर विश्वप्रकाश शर्माले जस्तै हिजो संसदमा गरेका थिए त्यस्तै गर्ने हो भने काङ्ग्रेस र एमालेको बचे खुचेको इज्जत, प्रतिष्ठा र मान सम्मान अनि भएका दुई चारवटा टोले गुण्डाहरू र भोट ब्याङ्क भनेर उनीहरूले भनिरहेका ती भोटहरू अब कुनै पनि हातमा रहनेवाला छैन, यो कुरा ग्यारेन्टी छ। सुरुमा तपाईहरु समक्ष हामी पूर्व नेपाली सेनाका प्रमुखले सुटुक्क रवि लामिछानेले छोड्नुपर्ने निवेदन रूपन्देही जिल्ला अदालतमा दर्ता गराएको भन्ने कुरा आएको छ, तर उनले आफ्नो नाम नखुल्याउन भनेका छन्। को हुन् त ती? तिनको बारेमा बुझ्नको लागि केही समय कुर्नु पर्ला। अहिलेलाई हामी त्यसको बारेमा समाचार तपाईहरु समक्ष राख्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने रिहाईको माग गर्दै निवेदन दिएका छन्। पूर्व सेनापति समेत रहेका व्यक्तिले सहकारी ठगीको अभियोगमा पूर्वपक्षको लागि थुनामा रहेका लामिछानेले गत सोमबार साउन 19 गते रूपन्देही जिल्ला अदालतमा निवेदन दर्ता गराएको खुल्न आएको छ। न्यायाधीश दिपेन्द्र थापा मगरको इजलासमा पेशी तोकिएको लामिछानेको कानुन व्यवसायीले निवेदन दिएर बुधबार पेशी स्थगित गरेका छन्। उनले सहकारी ठगीमा आफ्नो संलग्नता नरहे पनि तत्कालै आफ्नो भागको बिगो बराबरको जमानत लिएर रिहा गर्नुपर्ने माग गरेका छन्। रूपन्देहीको सुप्रिम सहकारी ठगीको अभियोगमा उनीसहित प्रतिवादीहरूलाई एकमुष्ट 10 करोड 99 लाख रुपियाँ बिगो कायम गरिएको छ। त्यसमध्ये आफ्नो भागमा पर्ने सम्पूर्ण बिगो बराबरको रकम बैंक जमानत राखेर आफूलाई रिहा गर्नुपर्ने उनले जोरदार माग गरेका छन्। रवि लामिछानेलाई रिहा गर्नुपर्ने माग रहेको छ। उनले निवेदनमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम बैंक जमानत लिई यही ऐनको दफा 71 बमोजिम थुनामुक्त गर्न आदेश माग गरेका छन्। 68मा अभियुक्तसँग धरौटी वा बैंक जमानत लिएर रिहा गर्न सक्ने व्यवस्था रहेको छ। दफा 71मा कारबाहीको जुनसुकै अवस्थामा पनि थुनामा वा जमानतमा राख्न सकिने भन्ने व्यवस्था रहेको छ। दफा 71 को 1 मा भनिएको छ, मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए तापनि अदालतले प्रमाण बुझ्दै जाँदा अभियुक्तलाई अवस्था अनुसार दफा 67 बमोजिम थुनामा राख्न वा दफा 68 बमोजिम निजसँग धरौटी जमानत वा बैंक जमानत माग्न सक्नेछ। सुरुमा पूर्वपक्षको लागि अभियुक्तलाई थुनामा नराखिएको र निसङ्ग धरौटी जमानत वा बैंक जमानत नलिएको कारणले मात्र पछि निजलाई थुनामा राख्न वा निसङ्ग धरौटी जमानत वा बैंक जमानत माग्न अदालतले बाधा परेको मानिने छैन। सोही दफाको उपदफा 2 मा 67 वा 68 बमोजिम थुनामा परेको व्यक्ति अभियुक्त कसुरदार होइन भन्ने प्रमाणित हुन सक्ने कुनै मनासिब आधार प्राप्त हुन आएमा मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए तापनि यस्तो विषयमा सुनवाई गरी अदालतले थुनाबाट छान्ने आदेश दिन सक्नेछ भनेर उल्लेख गरिएको छ। यही बमोजिम पूर्व सेनाका प्रमुखले त्यहाँ निवेदन दिएको जानकारी आएको छ, तर उनले नाम भने गोप्य राख्नको लागि भनेको जानकारी आएकाले उहाँको नाम भने आएको छैन। तर रवि लामिछानेमाथि प्रतिशोध साध्ने प्रतिशोधीहरूले अहिले पनि केही गर्न सकिन्छ वा केही गरी गलाउन सकिन्छ कि, थकाउन सकिन्छ कि, जनतालाई भरममा पार्न सकिन्छ कि भनेर लागिरहेका छन्। हिजो कान्तिपुर टेलिभिजन सहित कान्तिपुर मिडियाले विभिन्न झुटा अफवाहहरू फैलाएर रवि लामिछाने पक्षका न्युजहरू एउटा पनि नभन्ने, रवि लामिछानेले नगरेका गल्तीहरूलाई लुकाउने अथवा उनी बच्न सक्ने अथवा उनले नगरेको भनेर देखिन सक्ने प्रमाणहरू लुकाउने र उनले केही सानातिना गरेका त्रुटिहरूलाई बढाइ चढाइ ठुलो बनाएर प्रचार प्रसार गर्ने र रवि लामिछानेले साँच्चीकै ठगी गरेको हो भन्ने न्यारेटिभ पैदा गर्ने गरी कान्तिपुर मिडियाले सधैँभरि त्यस्तै हुन्छ भन्ने सोचेको हुन सक्छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले र अन्य प्रतिशोधीहरूले त्यो सोचेका हुन सक्छन्, तर सधैँभरि त्यो हुँदैन। मानिसको दिन बदलिन्छ, भन्छन् कुकुरको पनि दिन आउँछ। या रवि लामिछाने त देश बनाउन आएको दृढ संकल्प बोकेको मान्छे हो। कुकुरको पनि दिन आउँछ भन्नुको अर्थ कुकुर तिहारमा कुकुरलाई खोजेर भात खुवाउने, मासु खुवाउने चलन रहेको छ। त्यसकारणले मान्छे हो, देश बनाउन आएको एउटा जुझारु युवा हो। देशको निम्ति सदैव राम्रो सोच्ने जुझारु युवाको निम्ति दिन नफर्किएला भनेर सोच्न पनि सकिन्छ। फेर्छन् दिन, दिन जब फर्किन्छन् तब अहिलेका प्रतिशोधीहरू एक एक गरेर जाकिनेछन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले रासपाले रवि लामिछानेको पक्षमा चलाएको हस्ताक्षर अभियानप्रति आपत्ति जनाएका छन्। आपत्ति त जनाउनै पर्यो, किनभने आफूले सक्ने त होइन। अब हामी जाँदैछौँ, ढल्दैछौँ। एकचोटि बल्ल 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 जितेर संसद भएका विश्वप्रकाश शर्माले अब मैले जित्दिनँ, अब मेरो काम सकियो, रविलाई जसरी डाउन गर्नुपर्छ भन्ने उनलाई भित्रदेखि सोच छ, भित्रदेखि आगो बोलेको छ। जिन्दगीभर राजनीति गरेका मान्छेले केही गर्न सकिएन, अब कसरी लुट्ने, कसरी ज्यान पाल्ने, कसरी विदेशीलाई सूचना बेच्ने भन्ने उनले सोचिरहेका होलान् सायद सम्भवतः। प्रतिनिधि सभाको बैठकमा बोल्दै अदालतलाई दबाब दिनका लागि हस्ताक्षर अभियान चलाएको आशयले बोलेका छन्। अदालतलाई दबाब दिनको लागि, अदालतलाई दबाब दिन तपाईहरू सत्तामा भएका मानिसहरू कम हुनुहुन्छ, तपाईहरूले आफ्ना कार्यकर्तालाई त्यहाँ भर्ती गर्नुभएको छ, तपाईहरू कम हुनुहुन्छ र अरू कोही चाहियो अदालतलाई दबाब दिन, तपाईहरूकै दबाबले रवि लामिछाने थुनिएको भन्ने यो दुनियाँ संसार कालो बादल मुनिको भएको सम्पूर्ण मानव जातिलाई थाहा भइसकेको कुरा हो। कसैले उजागर गर्छ, कसैले मनमा पेटमा पाप राखेर बोल्छ, होइन ठगी गरेको हो भन्छ भने कसैले चाहिँ त्यसलाई नजरअन्दाज गरिरहेको हुन्छ। तर वास्तविक कुरा भन्ने हो भने रवि लामिछानेमाथि अन्याय भएको छ, अत्याचार भएको छ र प्रतिशोध साधिएको छ भन्ने कुरा अब कसैलाई पनि सम्झाइरहनु र बुझाइरहनु पर्दैन। जसले बुझ्दैन त्यो मान्छेले कहिले पनि बुझ्न सक्दैन। रासपा सभापति रवि लामिछानेलाई कटाक्ष गर्दै भने के रे के रे के रे अदालतको आदेश मान्दैन रे, तिम्रा पिताजीको शासन हो, के रे के रे कसलाई दबाब दिने खोजेको, हस्ताक्षरकर्ता मार्फत यो देशका अदालतमा वा कसलाई दबाब दिन खोजेको, एक अदालत होइन, हरेक नागरिकले सुन्न जरुरी छ। अदालतलाई अदालत जसरी राखेको भए, बिना प्रमाण नथुनेको भए अदालतको आदेश मान्नुपर्ने स्थिति थियो र पहिले पनि तिमीहरूले लगाएका झुटा मुद्दाले दिएको अदालतको आदेश पनि हामीले बाध्य भएर मान्नु परेको छ। राष्ट्रसभाका नेता कार्यकर्ताले बताइरहेका छन्, भनिरहेका छन्, भोलि यो दिन नआओस् कि तिमीहरूसँग प्रमाण हुँदाहुँदै अथवा तिमीहरूको प्रमाण नहुँदा नहुँदै तिमीहरू जेलमा जान परोस्। रविले त त्यसो गर्दैनन्, तर अरू कुनै व्यक्ति आएर तिमीहरूमाथि साध्यो प्रतिशोध भने त्यति बेला जनता कहाँ गुहार्न कसरी जाने हो, कुन मुख लिएर जाने हो, यो कुरा हेक्का राख्न जरुरी छ। यो दुनियाँ गोलो छ, भूमि फेरि आफूमाथि आउँछ। त्यो कारणले बुझ्न जरुरी छ, सोच्न जरुरी छ र त्यसलाई मनन गर्न जरुरी छ। सर्वोच्चको आदेशले जिल्ला र उच्च अदालतको आदेशमा दोषी देखेर सदन गरेको जिकिर गरे। उनले थपे कास्की, चितवन, रूपन्देही, काठमाडौँ अदालतले कसुर नगरेको भन्न सक्ने अवस्था छैन, तर अहिले धरोटी त लिन्छौँ, पछि ठहरे बमोजिम हुन्छ, मिति निर्दोष भन्ने देखिएन। अनि उच्च अदालतले भन्छ तिमीले दोष गरेको भन्ने कुराहरू बढी छन्, त्यसैले बाहिर राख्ने अवस्था छैन। त्यो मिलाएको हो। पर्सि मैले केही कुराहरू खुलाउँदैछु, को हो सहकारीको असली ठग, त्यसको बारेमा म भण्डाफोर गर्दैछु भनेर रवि लामिछानेले बोलेपछि तिमीहरूका नङ्ग्राहरू खिए, तिमीहरूका ताम्बिर ताते, तिमीहरूका मुटु हल्लिए, आन्द्रा भुँडी कलेजा सबै हल्लिएर घोतल्लिएपछि अनि रातारात 2 दिनमै फैसला गराएर रवि लामिछानेलाई थुनेको हो भन्ने कुरा जग जाहेर छ। त्यो कसैले अब पत्याउनेवाला छैन र कसैले नबुझेको पनि छैन। यो कुरालाई तिमीहरूले बुझ्न जरुरी छ भनेर भन्न चाहन्छु। उता रूपन्देही क्षेत्र नम्बरको निर्वाचन, क्षेत्र नम्बर 3 को उपनिर्वाचन पनि आइरहेको छ। अब त्यसमा को गएको थियो त चुनावको त्यहाँको गतिविधि बुझ्न भन्दा विश्वप्रकाश शर्माजी, अनि उहाँबाट पनि उहाँले धक्का खाने स्थिति देख्नुभयो। उहाँ पनि उहाँलाई कुनै पनि सकारात्मक संकेत काङ्ग्रेसले या एमाले जित्छ भन्ने देखिएन। त्यस कारणले एमाले जित्छ भन्ने संकेत देखिएको भए पनि उहाँ चुपचाप बस्नुहुन्थ्यो, ठिक छ हस्ताक्षर गरिरहेको छ, हुने केही होइन भन्नुहुन्थ्यो। तर उहाँले संकेत अर्कै देख्नुभयो। आफ्ना वरपरका आसेपासेसँग ब्रिफिङ समेत उहाँले राष्ट्रपालाई जित्न सक्ने अवस्था छैन, काङ्ग्रेस एमाले मिलेर लड्नुपर्छ भन्ने ब्रिफिङ गर्नुभएको भन्ने खबर पहिले नै आइसकेका छन्। त्यो कारणले पनि हुन सक्छ हिजो यतिका धेरै महिनापछि संसदमा कुर्लिनु भयो। उहाँलाई के लाग्यो, केही मैले अफवाह फैलाउन सक्छु कि अथवा केही जान लागेका व्यक्तिलाई रोक्न सक्छु कि, न्यारोटी पैदा गरेर हो साँच्चीकै रविले ठगेको हो भन्ने कुनै एउटा भनौँ न त्यस्तो खालको न्यारेटिभ, त्यस्तो खालको सिचुएसन खडा गर्न सक्छु कि भन्ने उहाँको प्रयास हो, तर त्यो विफल हुनेवाला छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको रूपन्देही 3 को प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनको लागि उम्मेद्वार छनौटको प्रक्रियाको काम सकियो हिजो 5 बजे। कार्तिक 17 गतेबाट हुने उपनिर्वाचनको लागि राजसभाले आधिकारिक उम्मेद्वार छनौट मापदण्ड अनुमोदन गरी साउन 7 गतेबाट लागू हुने गरी आह्वान गरेको थियो। त्यो कुरा तपाईहरु सबैलाई मैले बताइसकेको छु। अब राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने भैरवाको कारागारमा हुनुहुन्छ। अब त्यही क्षेत्रमा हुँदैछ निर्वाचन, त्यही क्षेत्रमा विश्वप्रकाश शर्मा निर्वाचनको गतिविधि त्यहाँका मतदाताको मन बुझ्न जानुभयो। उहाँले मन बुझेर फर्किसकेपछि हिजो त्यो भडास निकाल्नुभयो। किन रूपन्देही 3 मा त जनता राष्ट्रपाको पछाडि दौडिरहेको छ, काङ्ग्रेस एमाले छोडेर सदस्यता च्यातेर अगाडि बढिरहेको देखेपछि उहाँको मनले मानेन, उहाँको मन अतालियो, उहाँको मन बेचल्ली भएपछि उहाँले हिजो संसदमा अनाप समाप बक्नुभयो, ओकेल्नुभयो, अदालतलाई दबाब दिन भन्नुभएको छ। अदालतमा तपाईँहरू सन्जेल कसैले दबाब दिन सक्छ? तपाईँहरू नै काफी हुनुहुन्छ त दबाब दिन। तपाईँहरूकै कार्यकर्ता छन् त वकिल, तपाईँहरूकै कार्यकर्ता छन् त न्यायाधीश, अनि कसरी दिने दबाब? तपाईँहरूले जे गर्न सक्नुहुन्छ गर्नुहोस्, जनताले जे गर्न सक्छन् त्यो गर्छन् र जित हारको कुरा 84 पछि थाहा पाउनुहुन्छ। धन्यवाद, नमस्कार।